आज पुस 12 गते 28 डिसेम्बर शनिबार तपाईहरूको बीचमा जनकपुरबाट प्रकाशित हुने पत्र पत्रिका, बाहिरबाट प्रकाशित हुने पत्र पत्रिकाहरूले कसरी कुन समाचारलाई बढी प्राथमिकता दिएछ, कसरी दिएछ, यी विषयवस्तु लिएर उपस्थित भएका छौँ। हामीसँग जनधारा पत्रिका छ। जनधारा पत्रिकाले प्रदेश 2 भित्रको पर्यटकीय पूर्वाधार विकासको लागि प्रदेश सरकार गम्भीर, मुख्यमन्त्री राउत। धनुषामा चिसोले एकको मृत्यु, लागु औषध सहित 2 जना पक्राउ, बलात्कारको प्रयास गर्ने यादव समातिए, सुमो दुर्घटना 6 जनाको मृत्यु भनेर शीर्षकमा समाचार लेखेको छ। नेपाल भ्रमण वर्ष 2020 प्रदेश 2 को जिल्ला स्तरीय समन्वय समिति भेला समुद्घाटन गर्दै प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेशभित्र रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरूको पूर्वाधार विकासमा प्रदेश सरकार गम्भीर रहेको बताए। उनले विकास निर्माणको जिम्मा प्रदेश सरकारले लिने भए पनि प्रचार प्रसार लगायतको क्षेत्रमा सक्रिय भूमिका समन्वय समितिका पदाधिकारीलाई लिन आग्रह गरे भनेर शीर्षकमा समाचार छापेको छ। धनुषामा चिसोले एकको मृत्यु भन्ने शीर्षकको समाचारमा अत्याधिक जाडोका कारण कठ्याङ्ग्रिएर जनकपुरधाममा एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा जनकपुरधाम 23 का 48 वर्षीय अनिता कापर छिन्। अत्याधिक जाडोका कारण घरमै उनको मृत्यु भएको धनुषा प्रहरीले जनाएको छ भनेर शीर्षकमा समाचार छापेको छ। तराईका जिल्लाहरूमा बलात्कारको घटना बढिरहेको छ। यसै गरी वैदेशिक रोजगारमा रहेका पुरुषको श्रीमतीमाथि यस्ता घटना घटेको पाइएको छ। धनुषामा खेतमा घाँस काटिरहेका महिलामाथि एक युवकले बलात्कारको प्रयास गरेको घटना सार्वजनिक भएको छ। धनुषा औधी गाउँपालिका झटियाहीका 25 वर्षीय एक युवतीमाथि खेतमा घाँस काटिरहँदा बलात्कारको प्रयास भएको उजुरी जिल्ला प्रहरी कार्यालय धनुषामा परेपछि ती युवकलाई प्रहरीले पक्राउ गरेको छ। खेतमा घाँस काटिरहेका बेला 35 वर्षीय गाउँकै छिमेकी रामकुमार यादवले बलात्कारको प्रयास गरेको आरोपमा महिलाले लगाएकी छिन् भनेर शीर्षकमा बलात्कारको प्रयास गर्ने यादव समातिए भनेर शीर्षकमा समाचार छ। त्यसैगरी जनधाराले सम्पादकीयमा लेखेको छ, ब्लेडको बीचमा एउटै डिजाइन किन कसरी भनेर आज शनिबार भएकोले सम्पादकीय त छैन तर रोचक जानकारी यसमा दिइएको छ। त्यसैगरी जनकपुर टुडे पत्रिकाले राजापाले भ्रम छर्यो समाजवादी भनेर सभामुखमा नेकपा अडियो, बैठक 6 दिनका लागि स्थगित समाचार छ भने नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू सबैलाई आउँदै भनेर शीर्षकमा समाचार छापेको छ। राष्ट्रिय जनता पार्टी नेपालका शीर्ष नेताहरूबीच भएको भेटलाई अन्यथा अर्थ नलाग्ने गरेर प्रचार प्रसार गरिएको भन्दै समाजवादी पार्टीले आपत्ति जनाएको छ। राष्ट्रिय सभाको चुनावको सम्बन्धमा कुनै छलफल नै नभएको जनाउँदै समाजवादी पार्टीले शुक्रबार जारी गरेको विज्ञप्तिमा छलफल नै नभएको विषयमा राजपाले अनर्गल प्रचार गरी भ्रम छर्ने कार्य गरेको आरोप लगाएको छ। समाजवादी सरकारबाट बाहिरिएपछि राजपा नेकपा टाँस्न थालेको छ। त्यसैले दुवै दलको एकीकरण प्रक्रिया बाधित हुने बताइएको छ। मङ्सिर 26 गते बिहान 8 बजे सिनामङ्गल स्थित राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो निवासमा समाजवादी पार्टी राजपा बीच एकीकरण गर्न वार्ताका लागि डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवलाई बोलाइएकोले उहाँहरू जानुभएको थियो। समाजवादी पार्टीले भनेको छ, पार्टीमा राजपाका तर्फबाट राजेन्द्र महतो मात्र उपस्थित थिए। बैठकपछि यादव बङ्गलादेश गएका थिए। उनी फर्केपछि थप संवाद गर्ने सहमति भएको थियो। तर राजपा अध्यक्ष मण्डलका संयोजक महतोले अध्यक्ष मण्डलको बैठकमा समाजवादीले राष्ट्रिय सभाको चुनावमा सहकार्य गर्न तयार नरहेको जानकारी गराउँदै सोझै नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसित संवाद गरी निर्णय गरेका थिए। राजपा अध्यक्ष मण्डलको बैठकमा संयोजक महतोले नै समाजवादी पार्टी चुनावमा सहकार्य नगर्ने जानकारी गराएका हुन्। अध्यक्ष मण्डलका एकजना सदस्यले भने समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र महतो मात्र रहेकोले त्यहाँ भएको वार्ताबारे अन्यलाई जानकारी थिएन। समाजवादीको दाबी ठिक हो भने संयोजक महतोले आफ्नो निहित स्वार्थका लागि अध्यक्ष मण्डलका सदस्यलाई ढाँटेको आरोप पनि लगाए भनेर शीर्षकमा राजपाले भ्रम छर्यो समाजवादी भन्ने शीर्षकमा समाचार छ। जनकपुर टुडेमा जनकपुर टुडेले सभामुखको निर्वाचन प्रक्रियाको विषयमा लेखेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा सभामुखका लागि भइरहेको हानाथापले प्रतिनिधि सभाको बैठक 6 दिनका लागि स्थगित गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारबाट समाजवादी पार्टीलाई अल्ग्याएर लगत्तै पुष्पकमल दाहाल प्रचण्डलाई ठूलो धक्का दिन लागेका छन्। तात्कालीन नेकपा माओवादी केन्द्रको भागमा रहेको सभामुख पदमा ओलीले दावी गरेपछि प्रचण्ड सङ्कटमा परेका छन्। पार्टीका हालै सम्पन्न थायी कमिटी बैठकमा नेकपाले सभामुखको टुङ्गो लगाउन नसकेपछि अध्यक्षद्वयलाई सहमतिको नाम टुङ्गो लगाउन म्यान्डेट दिएको थियो। अध्यक्ष प्रचण्डले सभामुखको दावी गरेका छन्। तात्कालीन माओवादीबाट सभामुख बन्ने कृष्णबहादुर महरा हाल कारागारमा छन्। त्यसअनुसार प्रचण्ड दावी गरेका छन्। त्यसै तर प्रधानमन्त्री समेत रहेका ओलीले अब सांसद अझ चुनौतीपूर्ण हुने भन्दै आफू निकट सहयोगी सुभाष चन्द्र नेमाङलाई बनाउन खोजेका छन्। दुवै अध्यक्षले सहमति जुट्न नसकेपछि उपसभामुखले राजीनामा नदिई सभामुखमा आफ्नो जोरदार दावी फेरि प्रस्तुत गरेकी छिन्। उपसभामुख शिवमाया तुमाहम्फेले शुक्रबार दिन भएको राजीनामा रोकेका छन्। उनी सभामुखमा सबैभन्दा उपयुक्त आफ्नो दावेदार रहेको जनाउँदै राजीनामा नदिएको बताइन्छ भनेर शीर्षकमा समाचार छ भने शीर्ष नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू सबैलाई आउँदै भन्ने शीर्षकमा समाचार जनकपुर टुडेले लेखेको छ। आन्तरिक कलह रहेको नेपाली काङ्ग्रेसका नेताहरू प्रमुख प्रतिपक्षी दलको भूमिका समेत निर्वाह गर्न नसकेको आरोप लागिरहेको बेला शीर्ष नेताहरू धनुषाको सबैलामा शनिबार एकसाथ आउने भएका छन्। काङ्ग्रेसका नेता एवं प्रजातन्त्र सेनानी बलराम नायकको 13औं दिनको आयोजना हुने लागेको श्रद्धाञ्जली सभामा पार्टीको सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन निधि, केन्द्रीय सदस्य रामकृष्ण यादव, आनन्द प्रसाद ढुङ्गाना लगायतका नेताहरू सहभागी हुनेछन्। शुक्रबार बसेको केन्द्रीय समिति बैठकले पौडेल समूह बहिष्कार गरे। बहिष्कारका बीच बहुमतले पार्टीको महाधिवेशन 77 साल फागुन महिनामा गर्ने र पार्टीमा रहेका 28वटा विभागलाई बढाएर 41 पुर्याइएको छ भन्ने जनकपुर टुडेले समाचार लेखेको छ। त्यसैगरी जनकपुर टुडे पत्रिकाले आज शनिबार भएकोले सम्पादकीय र विचार छापेको छैन, तर अन्तिम पृष्ठमा जनकपुर टुडेले प्रदेशको पर्यटकीय स्थल ओझलमा मुख्यमन्त्री राउत, सर्लाहीमा कम्बल वितरण, सुमो दुर्घटना हुँदा 5 को मृत्यु, विभागीय मन्त्री नै असन्तुष्ट भनेर समाचार लेखेको छ। प्रदेश 2 का भूमि व्यवस्था कृषि सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाहले लक्ष्यअनुसार काम गर्न नसकेको भन्दै असन्तुष्टि जनाएका छन्। शुक्रबार कृषि विकास निर्देशनालय र पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले संयुक्त रूपमा आयोजना गरेको प्रथम चौमासिक 3 दिवसीय समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री शाहले विभिन्न कारण आफूहरू प्रथम चौमासिकमा काम गर्न नसकेको बताएका छन् भनेर समाचार जनकपुर टुडेले छापेको छ। त्यसैगरी डेली एक्सप्रेस पत्रिकाले माग पुरा नभए आन्दोलनमा जाने स्वास्थ्यकर्मीको चेतावनी, हरुवा चरुवाका परिवार सिप र बचतमा परिवर्तन र अपाङ्गता भएको शिक्षालाई उच्च प्राथमिकता दिनुपर्ने प्रमुख प्रयासीको भनाई, गोकर्ण रिसोर्ट सम्झौताबाट 4.5 अर्ब लाभ हुने, घुस लिने प्रहरी हवलदार नियन्त्रणमा भनेर शीर्षकमा समाचार छापेको छ भने अन्तिम पृष्ठमा एकै दिनमा 83 ठाउँमा आगो ताप्ने व्यवस्था, स्थानीय प्रशासन बस्ती बजार टोल दाउरा भनेर समाचार छ भने पर्यटकलाई बग्गीमा राखेर नगर परिक्रमा गराइने भनेर भ्रमण वर्षको विषयमा कञ्चनपुरको समाचारलाई प्राथमिकता दिएको छ। त्यसैगरी उन्नत प्रदेश बनाउने विद्यार्थीलाई नेतृत्व लिनुपर्छ भनेर भौतिक पूर्वाधार मन्त्रीको कथनलाई समाचार बनाएको छ। त्यसैगरी गोरखापत्र दैनिकले आज गोरखापत्र दैनिकको प्रथम पृष्ठमा राजधानी बन्यो मानव मुक्त धेरै आश्रममा केही परिवारमा भनेर शीर्षकमा समाचार छ भने हामी खुला छौँ, मिडियाको सहयोग चाहन्छौँ भनेर चीनमा एसिया मिडिया सम्मेलनको समाचारलाई प्राथमिकतामा दिएको छ। गोरखापत्र पत्रिकाले पहिलो पृष्ठमा समाचार छापेको छ। त्यसैगरी जिम्मेवारी बुझ्दै महिला जनप्रतिनिधि भनेर प्रदेश नम्बर 2 को समाचारलाई छापेको छ। मौलापुरको नगर प्रमुखको समाचार छ भने त्यसैगरी विभिन्न महिला नगर जनप्रतिनिधिको समाचारलाई प्राथमिकतामा दिएको छ। आलेखमा लोछारको आसमालौ आनन्दित जीवन जिउने तरिका, व्यवस्थित दाह संस्कार, नयाँ वर्ष कहाँ कसरी, सार्वजनिक सवारी सेवा की शास्ति भनेर समाचार छापेको छ भने प्रदेश नम्बर 5मा, प्रदेश नम्बर 5मा सीमा विवाद कूटनीतिक प्रक्रियाद्वारा समाधान गरिने, सांसद पूर्वाधार कोष र पूर्वाधार निर्माण, विद्यार्थीले देखाए विकासका योजना, अस्पताल सेवा सहज बनाइँदै संरचना भत्काउन सहमति भनेर समाचार छ भने कर्णाली पृष्ठमा अधिकार प्राप्त कर्णाली नागरिक कमजोर, हुम्लामा नुनको अभाव, अपाङ्गता भएकालाई सहयोग, हरेक घर धुरी सम्पर्क स्टिकर, प्रतिष्ठान शिक्षा अध्यक्षमा डाक्टर थापा भनेर समाचार छ भने सुदूर पश्चिम प्रदेशमा आत्मरक्षा तालिमले किशोरीमा आत्मबल बढ्यो, भुवामा रमाउँदै स्थानीय यौन तथा प्रजनन शिक्षा फैलाउँदै किशोरी भनेर आजको गोरखापत्रले समाचार छापेको छ। त्यसैगरी गोरखापत्रले समाज उत्थानमा पुनर्निर्माण प्राधिकरणको समाचार पुनर्निर्माण विशेषाङ्क जस्तै प्रकाशित गरेको छ आजको गोरखापत्र पत्रिकाले। अर्थबजारमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल म्याद थप्न प्राधिकरणलाई पत्र, माग पत्र प्रमाणकरण र संयुक्त छनौट अनलाइनबाट भनेर शीर्षकमा अर्थ पृष्ठमा समाचार छ भने पशु र पालनमा 5 करोड भनेर युवा लागे कुखुरा पालनमा शीर्षकमा समाचार छ। शनिबारीमा खाजा आयो भनेर शीर्षकमा आलेख लेखिएको छ भने प्रदेश नम्बर 1 मा कृष्णदासको बयान सकियो, थुनछेक बहस आइतबार भनेर समाचार छापेको छ। र प्रदेश नम्बर 2 मा राजगढ गापामा लगाइएको ताला खुलेनन्, आवास पाएनन् डोन बस्ती, सप्तरीको समाचार छ। 93 ठाउँमा आगो ताप्ने व्यवस्था, बातालमा पर्यटकको घुइँचो बढ्दै भनेर लहानको समाचारलाई प्राथमिकतामा दिएको छ प्रदेश नम्बर 2 को पृष्ठमा। प्रदेश सभा सदस्य रुबी कुमारी कर्णले सप्तरीको खडग नगरपालिका अन्तर्गत पर्ने बसेरा गाउँको डोम बस्ती निरीक्षण गर्नुभएको छ। डोम जातिलाई समाजले अहिले पनि हेला गरिरहेको र जनता आवास कार्यक्रम बङ्सेरामा नपुगेको गुनासो आएपछि आफू बस्ती निरीक्षणमा पुगेको प्रदेश सदस्य कर्णले बताउनुभयो भनेर डोमले बस्ती पाएन भनेर शीर्षकमा समाचार छ भने क्रिकेट रङ्गशाला निर्माणमा सहयोग गर्ने प्रतिबद्धता 3 नम्बर प्रदेशको समाचार छ भने गण्डकी प्रदेशमा भगिनी सम्बन्ध स्थापनाबारे परामर्श मागिने भनेर मन्त्री परिषदको बैठकको विषयमा गोरखापत्रले समाचार छापेको छ। नागरिक पत्रिकामा पहिलो पृष्ठको कुरा गर्ने हो भने नागरिकले पहिलो पृष्ठमा काङ्ग्रेस महाधिवेशन फागुन 77मा भनेर शीर्षकमा समाचार छ। ताचलको जग्गा पनि यतिलाई भनेर समाचार छापेको छ नागरिक पत्रिकाले। त्यसैगरी कान्तिपुरले पोखरा लुम्बिनी रेललाई 7 खर्ब भनेर शीर्षकमा समाचार छापेको छ। पहिलो पृष्ठमा कालीमाटी जग्गा पनि सस्तैमा यतिलाई भनेर समाचार छापेको छ भने एक्लै बढे देउवा भनेर समाचार छापेको छ कान्तिपुर पत्रिकाले। 2 नम्बर प्रदेशको पृष्ठमा थात थलो उजरिएपछि भनेर भरत जर्घा मगर सिराहाको समाचार छ भने भुक्तानी नदिँदा व्यवहार चलाउन धौधौ भनेर चिनी मिलको समाचार, जुन चिनी किसानका समस्यालाई लिएर समाचार कान्तिपुरले आजको छापेको छ। हामीले तपाईँले जनकपुरबाट प्रकाशित र अन्य ठाउँका विभिन्न पत्र पत्रिकाहरूको विषयमा जानकारी दियौँ। कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँको दिन शुभमय बितोस्। नमस्कार।